चिठी तिमीलाई लेखु भन्छु, मनको कुरा मनमै रह्यो।
हजुर हजुर, यस्तो आवाजहरू मैले धेरै सिकाएर निकालेको थिएँ विद्यार्थी।
तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिन छिन। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिन छिन। हो
यस्तो यस्तो प्रतिभा लुकेको छ धेरैको, हैन? हो, त्यस्तो प्रतिभा भएको व्यक्ति भनौँ अथवा यस्तो भोइसहरू नमरोस्, अगाडि बढाउनुपर्छ उहाँको मात्रै।
सपना भुलाई सारा आँसु पिएर जाऊ।
यहाँ सङ्गीत त अहिले हजुरको पशुपन्छीले समेत सुन्छन्। अनि कतिपय ठाउँमा कुखुरालाई त सङ्गीत सुनाएर पालेको हुन्छन् रे गाईबस्तुहरूलाई।
जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राण।
स्वागत गर्न चाहन्छु। स्वागत छ दुवैजनालाई।
नमस्ते तपाईँलाई अनि यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई।
नमस्ते।
हजुर, सर्वप्रथम त म रूपकजीबाट जान चाहन्छु। रूपक सर, के छ हालखबर?
एकदम ठिक छ, रमाइलोसँग बितिरहेछ दिनहरू।
हजुर,
अब आफ्नो कार्यहरू अगाडि बढाउनु पाउँदा खुसी लागेको छ। बवाल सो पनि सुरु भइरहेको छ होइन, जुन बवाल सोमा हजुरको 50,000देखि 10 लाखसम्म हामीले हप्तामा 7 जनालाई बाँड्ने कार्यक्रम ल्याउन पाएको छु। यो चाहिँ सायद नेपालमा भनौँ अथवा विश्वमै टप होला। हप्तामा 7 जनालाई 50,000देखि 10 लाख हामीले बाँड्ने कार्यक्रम ल्याएर म चाहिँ अगाडि बढिरहेको छु। अब सामाजिक सञ्जालमा विभिन्न विषयमा वक्तव्य राख्यो होइन, आफ्नो राख्यो, कहिले दर्शकहरूले ठिक भन्छन्, कहिले बेठिक भन्छन्, त्यसमै मेरो जिन्दगी गुज्रिने भयो। धन्न त्यो मोडलाई छोडेर आफू चाहिँ अहिले फेरि सङ्गीतको लाइनमा अगाडि बढिरहेको छु। अनि सङ्गीतमा मेरो त कार्य नै यस्तै हो। अनि सङ्गीतमा लाग्ने अथवा सङ्गीतमा रुचि भएको कसको कला छ उनीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने सोच मेरो पहिलेदेखि, र मैले यो एक हप्ता अगाडिदेखि हाम्रो शरद कोलीलाई भेट्टाएँ। उहाँले मलाई
भनेपछि हजुरले भेटाउनु भयो र आज चाहिँ एकसाथ आउनु भएको छ।
मैले भेट्न पाएँ भनौँ अथवा उहाँले मलाई भेट्न आए। मेरो चाहिँ इन्टरभ्यूहरू हेरेर मैले सङ्गीतको कुरा गर्थेँ नि त, म निःशुल्क सिकाउँछु, मैले सङ्गीत क्षेत्रमा यस्तो गरेको छु, यसरी अगाडि बढिरहेको छु भन्ने कुरा उहाँलाई टच भएछ। सङ्गीतमा अब मैले के गर्नुपर्छ, उहाँले चाहिँ सङ्गीतमा लागेर म गायक बन्छु, सिङ्गर बन्छु भनेर ठुलो भविष्य देख्नु भएको रहेछ। तर जता गए पनि सङ्घर्ष गर्दा पनि सङ्घर्ष गरेछ गरेछ गरेछ, तर केही पनि भएन।
भनेपछि अहिलेसम्म सङ्घर्षरत नै भन्नु पऱ्यो हजुरको भनाइमा, होइन? अब शरदजी, उहाँले भने जस्तै हो ठ्याक्कै हजुरको लाइफमा?
एकदमै उहाँले भनेको सत्य हो, यथार्थ हो। यो कुरामा चाहिँ म एकदमै सहमत छु।
जस्तो तपाईँ गायक होइन, गीत गाउनुहुन्छ र बेसिकली तपाईँले गाउने गीतहरू आधुनिक मध्येमा पर्छ है।
हजुर हजुर हजुर।
आज चाहिँ दर्शक श्रोताहरूलाई चाहिँ के कुन चाहिँ गीत गाउनुहुन्छ?
म चिठी तिमीलाई लेख्छु भन्छु।
हजुर हजुर,
वाह वाह, फेभरेट गीत मेरो।
चिठी तिमीलाई लेखु भन्छु, मनको कुरा मनमै रह्यो। चिठी तिमीलाई लेखु भन्छु, मनको कुरा मनमै रह्यो।
सम्झनाले सताइरह्यो, यो आँखाले हेरिरह्यो, मनको कुरा मनमै रह्यो, चिठी तिमीलाई लेखु भन्छु, मनको कुरा मनमै रह्यो। हस्, धन्यवाद।
हो, यो आवाजलाई चाहिँ मैले मर्न नदिने विचार गरेँ के।
बुलन्द बुलन्द बनाउने तपाईँले विचार राख्नु।
हजुर हजुर, यस्तो आवाजहरू मैले धेरै सिकाएर निकालेको थिएँ विद्यार्थीहरू होइन, तर मर्यो। हामीलाई मिडियामा गएर दर्शकहरूलाई सुनाउनुपर्छ, दर्शकहरूलाई सुनाएपछि हामीले साथ सपोर्ट हौसला माया पाउँछौँ भन्ने कुराहरू म 2-4 वर्ष अगाडि काममा व्यस्त भएर भुलिछु भनौँ अथवा जानेको थिइनँ। जब तपाईँहरूसँग भेटघाट भयो, म अहिले यस्तो चर्चित भएँ होइन, अनि आफू मात्र अब भाइरल बन्न हुन्न अथवा आफ्नो मात्र कति बोलीहरू आफ्नो कुरा सुनाउनु, उहाँहरूको जस्तो प्रतिभाहरू पनि अगाडि बढाउनुपर्छ भन्ने मेरो कुरा हो कि। त्यही भएर म चाहिँ उहाँलाई साथ सपोर्ट हौसलाको साथ अगाडि बढाउन दिनरात अगाडि बढिरहेको छु।
अब शरदजी, तपाईँ अब अगाडि कसरी चाहिँ जाँदै हुनुहुन्छ, कसरी अब यो गीतलाई चाहिँ निरन्तरता दिनुहुन्छ, कसरी चाहिँ तपाईँले प्रोसेस गर्नुभएको छ?
प्रोसेस भन्दा पनि अब अहिले चाहिँ प्रायः भनेको धेरै दर्शकबिनहरूले सायद चिन्नुहुन्छ मलाई, त्यही भएर चाहिँ अब यो चिनाइको साथसाथै मैले सङ्गीतलाई एकदमै कन्टिन्यू दिने भन्ने मेरो चाहिँ मतलब विचार छ। अनि साथसाथै उहाँ सँगसँगै सँगै सहकारी भई अगाडि बढ्नेछौँ र उहाँले पनि कतिपय कुराहरू सङ्गीतको विषयमा मलाई थाहा छैन, एकदम जिरो भर्खरै जन्मिरहेछ भनौँ मेरो सङ्गीत भन्ने कुरा चाहिँ मेरो लागि। तर उहाँसँगसँगै उहाँले मलाई सिकाउनु हुनेछ र म सिक्नेछु उहाँसँग, किन भन्दाखेरि अब उहाँलाई भेटाएको छु मैले पनि केही सिक्ने कुरा उहाँबाट म धेरै कुराहरू मतलब त्यसलाई चाहिँ मेरो जीवनमा म अपनाउने छु। धेरै कुराहरू म यसरी नै आफ्नो सङ्गीत त्यो विषयलाई नै एकदमै कन्टिन्यू लगिरहनेछु भन्ने मेरो चाहिँ विचार।
हजुर, हामी कुराकानी त निरन्तर दिनेछौँ होइन, पक्कै पनि। र यो बिचमा हामीले बेसिकली गीत सुन्नेछौँ है। र अब अर्को एउटा गीत सुन्नु पऱ्यो भने चाहिँ कुन गीत सुनाउनुहुन्छ?
हुन्छ, म यो अर्को मुखर्जीको नेपाली यो गीत छ तिमीले माया भन्ने, म आफ्नै तरिकाले गाउनेछु, सायद उहाँको भन्दा अलि भिन्नै तरिकाले।
हुन्छ, एकदम।
तिमीले माया तिम्रो नै माया, तिमीले माया तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिन छिन। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिन छिन। हो तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिन छिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। है हजारे मैले भातै रखायो ती हुन् त गावाको, हजारे मैले भातै रखायो ती हुन् त गावाको। के माया गर्छौ तिमीले साइली म जस्तो जावाको, के माया गर्छौ तिमीले साइली म जस्तो जावाको। हस्, धन्यवाद।
ओके, यो गीतहरू गाउँदाखेरि एकदमै भित्रैबाट चाहिँ स्वर निकाल्नुपर्छ भन्छ क्या मान्छेहरूले होइन, कतिको गाह्रो हुँदो रहेछ?
अब गाह्रो त गाह्रो हुन्छ, धेरैहरू स्केल तान्नु पर्ने हुन्छ, अनि त्यही भएर चाहिँ अलिक गाह्रो त गाह्रै हुन्छ। अब
अब हेल्थलाई जुन स्वास्थ्य छ नि होइन, कतिको तपाईँले यसलाई चाहिँ अलिकति भनौँ मेन्टेन गर्नुहुन्छ?
अहिले चाहिँ धेरै मेन्टेन गरिरहेको छु, तातो पानीहरूमा नुन हालेर अनि त्यो कुल्ला गरिरहेको छु पानीलाई। अहिले चाहिँ एकदमै मतलब चिसो अहिले खान बन्द गरेको छु मैले चाहिँ, एकदम कन्टिन्यू चाहिँ एकदमै दिइरहेको छु त्यो कुरालाई। अहिले चाहिँ
मान्छे सङ्गीतमा गीतमा भिजिसकेपछि म घन्टौँसम्म गाउन सक्छु भन्ने एउटा स्वभावको हुन्छ नि होइन, तपाईँ कस्तो स्वभावको?
मैले यो गरेको छु यस्तो। अहिले चाहिँ अब बिचमा ग्याप गरेको, त्योभन्दा अगाडि चाहिँ पहिला चाहिँ मैले गरेको थिएँ, घन्टौँ घन्टौसम्म म गाउँथेँ, रातभरि गाउँथेँ म। खटियामा सुत्दाखेरि पनि एकदमै।
जस्तै कति घन्टासम्म गाएको रेकर्ड छ
मैले अहिलेसम्म त धेरै त नभनौँ, 7-8 घन्टा चाहिँ मैले गाएको छु।
गाउनु भएको छ?
हजुर, एकदमै
एक्लै एक्लै गुनगुनाउनु?
एक्लै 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 गाइरहेको छु, नदीहरूमा पनि गाएर चिच्याएर गाइरहेको छु। बिहानै उठ्ने गाउने, अनि त्यही दिउँसोतिर आउँथेँ, त्यो 4-5 छन्।
विशेष गरेर कस्तो ठाउँमा बसेर तपाईँलाई गीत गाउन मनपर्ने?
मलाई एकान्त ठाउँमा, सुनसान भएको ठाउँमा त्यस्तो लाग्छ। किन भन्दाखेरि पहिला मैले गरेको पनि हो, एकदम नदी नाला खोलाहरू अनि त्यस्तोमा गएर चाहिँ बढी मलाई गाउने मन लाग्छ, सुनसान ठाउँमा।
सङ्गीतलाई एकान्त नै चाहिन्छ
चराचुरुङ्गीको आवाज
एकदम एकदम।
कि एकान्त चाहिन्छ कि दर्शकहरू चाहिन्छ, शान्त वातावरणका दर्शकहरू चाहियो।
होइन, शान्त वातावरण है, तपाईँलाई पनि निकै मनपर्छ नि होइन? किन भन्दा सङ्गीत भविष्य अभियान भन्ने त तपाईँको अफिस नै छ, संस्था नै छ।
मन पर्छको कुरा आफ्नो जिन्दगी त्याग समर्पणै यो सङ्गीतमा गरेको छु। मनपर्छ होइन, जिन्दगी नै मेरो सङ्गीतमय भएर बित्छ।
मतलब गाउने गर्नु भएको छ कि छैन भन्न खोजेँ मैले।
ए म सिकाउनेमा छु होइन। अब गाउन चाहिँ अब यस्तो बाहिरतिर पब्लिकमा मिडियामा अहिले मैले गाएको छैन।
भनेपछि तपाईँले मनमा नै गुनगुनाउने मात्रै गर्नुहुन्छ?
होइन, मैले चाहिँ अब शास्त्रीय सङ्गीत रागहरू होइन, अब हामी साधनामा मात्र व्यस्त छौँ। जस्तो भने हामीलाई चित्तै बुझ्दैन, अलिअलि गाएर सुनाउला, दर्शकहरूको माया पाइहालौँला, म गायक बनिहालौँला भन्ने लाग्दैन कि हामी साधनामा अथवा सङ्गीतको के फाइदा भन्नेहरू बुझ्नेमा लाग्छौँ। दर्शकहरूलाई त एकचोटि म ढल्ने गरी सुनाइहाल्छु नि भन्ने सोचमा बसिरहेको छु।
त्यस्तो आउँछ तपाईँलाई? आज सुनाउनु पऱ्यो भने कुन गीत सुनाउनुहुन्छ?
गीत भन्ने नै होइन, मैले गीतै निकालेको छैन, किन सुनाउनु अहिले
होइन, ढल्ने गरेर सुनाउँछु भन्नुभएको छ नि त सरले।
होइन। एक दिन आउँछ त्यो दिन। अब बाँसुरी
त्यो कुर्नु पऱ्यो हामीले तपाईँको गीत ढल्नै गरेर सुन्नलाई।
प्रतीक्षाको फल मिठो हुन्छ क्या। अब यी मैले त म त बुझ्छु नि त कसको कसलाई चाहिँ अगाडि बढाउनुपर्छ। अब हामी त यसै अगाडि बढिसकेको मान्छे हो, मलाई सब दर्शकहरूले चिनिसके, तर यस्तो प्रतिभा लुकेको छ,
मक्ख पर्नु भएको छ, मक्ख पर्नु भएको छ रूपक बाँसुरी।
यस्तो यस्तो प्रतिभा लुकेको छ धेरैको होइन। हो, त्यस्तो प्रतिभा भएको व्यक्ति भनौँ अथवा यस्तो भोइसहरू नमरोस्, अगाडि बढाउनुपर्छ। उहाँको मात्र होइन, भोलि उहाँको पछाडि अरू हुन्छन् भने अरूहरू सबै जो जो छन् हामीले सबैलाई अगाडि बढाउने मेरो चाहिँ त्यस्तो कार्य हो कि म मात्र गीत गाएर अगाडि बढौँ भन्ने सोच मेरो होइन।
तपाईँको लक्ष्य भनौँ न,
मेरो त कार्यहरू धेरै छ नि त।
भनेपछि तपाईँले समग्रमा सबैलाई एकसाथ लैजाने तपाईँको लक्ष्य
हजुर हजुर हो, मलाई आज धेरै खुसी लागेको छ किनकि
त्यो देखिरहेछ, व्यक्त गर्नै पर्दैन होइन।
व्यक्त गर्नै पर्दैन हो।
यसै पनि रूपक बाँसुरीको अनुहार हँसिलो नै हो जहिले पनि होइन, र त्यो पनि आज एकदमै बेसिकली हँसिलै देखिरहेछ, एकदमै एक्साइटेड देखिनु भएको छ शरदजी।
अनि ल भन्नु न, हो मैले जोड्न चाहेँ, उहाँ धनगढी म नुवाकोट, हेर्नुहोस् यत्रो 25-26 वर्ष म एउटा बाटो उहाँ एउटा बाटो होइन। उहाँको यो सङ्गीतमा 15-16 वर्ष सङ्घर्ष भएछ, गायक बन्नुला भन्ने ठुलो सपना देखेको, कति ठाउँमा चारे होलान्, कति ठाउँमा के गरे सङ्घर्षको लागि अगाडि बढ्न खोजे होलान्। अब मैले त अब उहाँले पछि आफ्नो कुरा राखिहाल्नुहुन्छ होला, सुनेको छु त्यो यताउति सोहरू रियालिटी सोहरू हुँदा भोटका सिस्टमहरूमा पैसा मेरो के के गरी गयो भन्ने कुरा भन्ने भएको।
ठिक छ, यो कुरा उहाँकै मुखबाट जाओस् होइन, यो कुरा उहाँकै मुखबाट जाओस्।
त्यसो भए सुनाइदिनुहोस् त मुखबाट।
तपाईँले आफ्नो गीत गाउने क्रममा तपाईँको सङ्घर्षको कुरा ल्याउँदाखेरि कतिपल्ट लड्नुभयो होला भन्ने उहाँले कुरा उठाउनु भयो नि, तपाईँ कतिपल्ट लड्नुभयो त यो उकालो भर्याङ चढ्दाखेरि?
अब मेरो सङ्गीतको विषयमा कुरा गर्नुपर्दा चाहिँ हाम्रो त्यो अब रियालिटी सो चाहिँ धनगढीमा एसटिएसले नै चलाउनु भएको थियो त्यो प्रोग्राम। अनि त्यसमा चाहिँ हजुरको 2 हो कि 3 चोटि त उहाँहरूले नै प्रोग्राम गर्नुभयो। म चाहिँ त्यसमा चाहिँ मैले पनि अब पार्टिसिपेन्ट भनौँ, अब भाग लिएको थियो भनौँ। त्यसमा चाहिँ एकचोटि सेलेक्ट नै भएको हो, 15सम्ममा पुगेको हो। टप 10सम्म आउँदाखेरि नै भोटबाट म झरेँ भनौँ। त्यसमा अब उकालो ओह्रालो भन्दाखेरि अब सङ्घर्षहरू धेरै छ। त्यसमा चाहिँ मैले धेरैभन्दा धेरै मेरो नोक्सान पनि भएको छ भनौँ। अहिले त्यो कुरा नखुलाउँ, बिस्तारै भनौँला।
ठिक छ,
किन भन्दाखेरि मेरो बुवाले जुन किसिमको अब त्यो धेरै कुराहरू त्यहाँ अब खुलाउँ भने धेरै कुराहरू छ, अहिले नखुलाऊँ, बिस्तारै त्यो क्रमशः बढ्दै गयो भने म त्यो कुरा राख्नेछु।
धेरै कुरा त्याग्नु भएको भन्न मिल्यो।
मिल्छ, किनभने मेरो बुवा आमाको सङ्घर्ष, उहाँहरूले म प्रति गर्नुभएको लगानी कुराहरू छ, उहाँहरूसँग सोधे पनि हुन्छ। उहाँहरूले जुन जुन म प्रति गर्नुभएको त्यागहरू छ, जुन म प्रति गर्नुभएको लगानीहरू छ, ती कुराहरू धेरै गर्नुभएको छ। अनि त्यसपछि म एफएममा पनि चाहिँ त्यहाँ पनि तपाईँको चाहिँ एफएम दिनेश एफएम धनगढी, उहाँहरूले पनि एकचोटि त्यो प्रोग्राम राख्नु भएको छ, त्यसमा पनि म गएको हो। टप 10 हो कतिसम्म परेको थियो, मलाई पनि यस्तो याद छ सायद। त्यसपछि त्यसबाट पनि म झरेँ भनौँ, भोट नमिलेर
भनेपछि भाग्यले साथ दिएन त्यति बेलाको पिरियडमा तपाईँले भनौँ न,
एकदमै एकदमै परेन भनौँ। त्यसपछि अनि मैले एकदमै अब त्यो क्षेत्रलाई चाहिँ मैले चुनिसकेपछि म गर्छु, अब अटुट गर्छु भनिसकेपछि म अगाडि बढ्दै गएँ भनौँ। अब जाँदा कहिले यतातिर प्रोग्राममा भाग लिने, कहिले स्कुलमा गाउने, कहिले कतै गाउने, गर्दा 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 कतैबाट के पनि नहुने आशा भयो क्या मलाई। तर एकदमै हजुर एकदमै मैले गर्छु भनेर अगाडि बढ्ने, तर खै किन किन त्यो बढ्नुभन्दा अगाडि नै पहिले नै मेरो के हुने त्यस्तो कि मिल्दै नमिल्ने कि के कुरा पनि आफूले सोचेको नहुने, एकदमै एकदमै त्यस्तो हो हजुर।
रिजल्ट पाउनु भएन भनेपछि तपाईँलाई वातावरण नै क्रिएट नहुने त्यो किसिमको रिजल्टलाई होइन।
त्यसपछि चाहिँ
ठिक छ, हामीले कुराकानी त गर्नेछौँ पक्कै पनि र यहाँ आज धेरैभन्दा धेरै हामीले शरदजीको चाहिँ गीत चाहिँ सुनाउनेछौँ दर्शकहरूलाई।
अनि रूपक बाँसुरीले भन्थ्यो नि सामाजिक सञ्जालमा आएर, रूपक बाँसुरीलाई बुझ्न 6 महिना लाग्छ, रूपक बाँसुरी जस्तो व्यक्ति छैन। उहाँले नि बताइसक्नुभयो नि, कति ठाउँमा घुम्दा कतिले गायक बनाइदिन्छु, राम्रो बनाइदिन्छु भनेर सो पनि गरे, यताउति गरे, पुरा भयो त उहाँको।
हो म पनि
तर रूपक बाँसुरीलाई भेट भएको छ, अब पुरा हुन्छ एक दिन शरद कोली भनेर नेपालभरि भनौँ अथवा देश विदेशबाट वा भन्ने त दर्शकहरूले माया गर्ने मान्छे
चकचक लाउँदा लाउँदा यो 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 चाहिँ वचन हो, रूपक बाँसुरीको तर्फबाट यो वचन हो।
वचन हो, वचन हो। उहाँलाई चाहिँ नेपाल तथा विदेशबाट सबैले, अब मैले योभन्दा अगाडि नै के अरे अलिफ खानलाई टक्कर दिने व्यक्ति आयो भन्ने तरिकाले अगाडि बढाइसकेँ। स्वच्छ भावले के सङ्गीतमा प्रतिस्पर्धाको भावले अगाडि बढ्यो भने माथि पुगिन्छ, फेरि नत्र बिचमा उहाँ हट्लान् पछि हट्लान्, प्रतिस्पर्धा गराउँदै अगाडि लाने, उहाँलाई के के गर्नुपर्छ सबै रूपक बाँसुरी जिम्मा जस्तै हो। तर उहाँले अघि बढ्नको लागि
ठिक छ, रूपक बाँसुरीजीको
म एउटा कुरा भन्छु उहाँको बारेमा चाहिँ, मैले धेरै उहाँ पनि एकदम भाइरल व्यक्ति हुनुहुन्छ, एकदम ठुलो अग्रज हुनुहुन्छ मेरो निम्ति त साँच्चै हो म भन्छु, उहाँ एकदमै महान व्यक्ति हो मेरो निम्ति। अहिले जुन कुरा उहाँले भन्नुभयो, धेरै मान्छेले चाहिँ यस्तो गर्यो उस्तो गर्यो, हो सही कुरो हो। म जब धेरै यो फिल्डमा जब उत्रेँ, हरेक मान्छेको एउटा आशा, किनभने म एउटा आशा भएर नै म हिँड्ने मान्छे हो। अनि जब मैले उहाँलाई नै भेटेँ, अनि उहाँ थ्रु नै अहिले म मिडियामा आएको, नत्र हेर्नुहोस् मेरो कुनै पनि त्यस्तो मिडियामा केही पनि छैन, मेरो अनुहार पनि छैन, कसैले मेरो नाम पनि चिन्दा पनि चिन्दैन। अहिले हरेक मान्छेले नै मलाई मेरो आफन्तहरूले भिडियो कल गर्नुहुन्छ, मेरो मान्छेले मलाई चिन्नुहुन्छ, अनि मलाई एकदमै खुसी लाग्छ कि भिडियो कल गर्नुहुन्छ अनि कल गर्नुहुन्छ उहाँहरूले चाहिँ यस्तो गर भाइ, यस्तो उस्तो गर, यहाँनिर यस्तो भएर चाहिँ यसलाई सुधार भनी भन्नुहुन्छ, मलाई धेरै खुसी लाग्छ। विशेष गरी त म हृदयदेखि एकदम धन्यवाद दिन्छु मेरो आदरणीय एकदमै ठुलो अग्रज व्यक्तित्व भनेको चाहिँ रूपक सर हुनुहुन्छ। मलाई मेरो हृदयदेखि मेरो नमन र म एकदम उहाँप्रति एकदमै आभारी पनि छु, उहाँलाई एकदमै पनि म धन्यवाद दिन्छु।
अनि हामीलाई सुन्ने दर्शकहरूलाई हामी धन्यवाद दिन्छौँ।
हामीले यही क्रममा ठिक छ, हामीले यो क्रममा फेरि अर्को एउटा गीत सुन्छौँ शरदजीको।
हजुर ल।
हुन्छ, म एउटा पुरानो फेरि म नेपाली गीत गाउनु छु। सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रो तस्बिर लिएर जाऊ, सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रो तस्बिर लिएर जाऊ, सपना भुलाई सारा। हस्, धन्यवाद।
कतिको बुझ्नु भएको छ यो फिल्डलाई चाहिँ, यो साङ्गीतिक यात्रा होइन, यो गीतलाई कतिको चाहिँ बुझ्नु भएको छ हजुरले नजिकबाट निहाल्दाखेरि?
नजिकबाट अब निहाल्दाखेरि गीत एउटा यस्तो माध्यम हो जो हरेक मानिसलाई मन्दमुग्ध बनाउँछ। सङ्गीतले रिसाएको मान्छेलाई पनि एउटा यो गीत र धुन सुन्दाखेरि उसको मुखमा चाहिँ ओठमा एकदम मुस्कान ल्याउँछ। अनि हरेक मान्छे एकदमै थाकेको बोझले एकदमै हुन्छ नि त, एकदमै अप्ठ्यारो परेकोलाई पनि यो धुनले सुन्दाखेरि उनीहरूलाई चाहिँ एकदमै भन्दा एकदमै आनन्द एउटा शरीरमा एकदम श्रृङ्ग किसिमको होइन, त्यो किसिमको सुख दुःखको साथी, मर्दा नि चाहिने
सुख दुःखको साथी हो सङ्गीत। मर्दा नि चाहिन्छ, जन्मिँदा नि चाहिन्छ, अथवा बिहे गर्दा नि चाहिन्छ भने अथवा जेमा नि चाहिन्छ।
त्यस्तो लाग्छ मेरो विचार।
हरेक पलको साथी भनौँ न।
हरेक पलको साथी
हरेक पल सबैले, संसारभरिको सबैले सङ्गीतलाई युज गरेको हुन्छन्,
नभई नहुने चिज जस्तो पनि लाग्छ मलाई त।
सुन्छन्, सबैले सुनिराखेको हुन्छन्। कोहीले आधुनिक सुन्छन्, कोहीले लोक सुन्छन्, कोहीले ऱ्याप सुन्छन्, कोहीले पप सुन्छन्, कोहीले राग सुन्छन्, कोहीले क्लासिकल सुन्छन्, कोहीले भजन सुन्छन्, तर सुनिराखेको हुन्छन्।
आफ्नो तर्फबाट भनौँ न, आफ्नो तर्फबाट मन परेको गीतहरू।
सङ्गीत बिना त जीवन अन्धकार छ भनौँ, अथवा पहिला पहिला चाहिँ पढाइ बिनाको मान्छे बाँदर जस्तो लाग्छ भनेर पढाउँथे होइन।
हजुर
म चाहिँ अहिले के भन्छु भने सङ्गीत नबुझेको भनौँ अथवा नसुनेको सङ्गीतलाई अपहेलना गर्ने मान्छे चाहिँ बाँदर जस्तो लाग्छ। अब त्यो व्यक्ति त कोही पनि छैनन् यहाँ। सङ्गीत त अहिले हजुरको पशुपन्छीले समेत सुन्छन्। अनि कतिपय ठाउँमा कुखुरालाई त सङ्गीत सुनाएर पालेको हुन्छन् रे, गाईबस्तुहरूलाई होइन सङ्गीत सुनाउँछन् रे कि धेरै दुध दिन्छ अरे भने।
कुखुरालाई पनि सङ्गीत सुनाएर पालेको देख्नु भएको छ र हजुरले? यो फन्नी भिडियो हेर्नुभयो होला त्यसो भए त रूपक सर।
छ मैले कति फनी होइन हजुरको छुट्टै छ, सङ्गीत सुनाउँछन् रे, सुनाउँछन्, यो पक्कै पनि हो।
यो कहाँ छ सर? यो कहाँ छ?
यो ठाउँ ठाउँमा खोज्दै जानुपर्छ, छ पाइन्छ।
खोज्नै पर्छ भनेपछि।
सङ्गीत सुनाइन्छ। यो ब्रोइलर कुखुराहरूलाई होइन सुनाएको हुन्छन् के। मैले पनि चेक गरेको छु, ब्रोइलर कुखुरा ठाउँमा गएर बाँसुरी बजाएको आनन्द लिएर होइन त्यो निदाइरहेको कुखुरा पनि कान ठाडो ठाडो बनाएर सुन्छ।
भनेपछि ब्रोइलर कुखुरा। ओके ठिक छ। अलिकति फरक फरक विषयवस्तुमा तपाईँको यो गीत र सङ्गीतमा चाहिँ ब्रोइलर कुखुरा हुर्किने बढ्ने हलक्क किन 5 केजीको हुन्छ भनेको गीत सङ्गीतले हो त?
अनि अर्को कुरो हो हजुरको यो कतिपय बोर्डिङ किताबहरूमा नि पढाइन्छ होइन, यो सङ्गीतको बारेमा बुझाइन्छ विद्यार्थीहरूलाई। के छ भने हजुरको अब एउटालाई क्लासिकल गीत सुनाएको रे होइन, एउटा प्लान्टलाई भनौँ न बिरुवालाई, एउटालाई क्लासिकल, एउटालाई यो के भन्ने यो बाहिर पश्चिमी संस्कृति हो कि यो डिस्कोमा बन्ने खालको के त्यो बन्ने होइन
ठिक छ, त्यो चाहिँ तपाईँले सोच्दै गर्नु होला। यतिखेरन्जेलसम्म हामीले अर्को एउटा मिठो गीत सुन्छौँ शरदजीको तर्फबाट।
तर यो कुरा पनि सुनाउनु पर्छ दर्शकहरूलाई।
एकछिनमा सुनाउनु होला हजुरले, त्यो उ गर्दै गर्नु।
ल ल यो कुराहरू सुनाउनु पर्छ।
कहाँ हो ठ्याक्कै त्यो?
ल ल गीत एउटा
हुन्छ, म फेरि पनि मलाई एकदमै मन पर्नुहुने मेरो गायक सिङ्गर जे भने पनि आदरणीय स्वरूपराज आचार्यज्यूको म एउटा सानो त्यो गीतलाई म टुक्का गाउनेछु। एक मुठी मात्रै बाँकी छ सास, बाचौली तिमी भनेर आए। एक मुठी मात्रै बाँकी छ सास, बाचौली तिमी भनेर आए। देखेर यस्तो हालत मेरो, देखेर यस्तो हालत मेरो, आसौले तिमी भनेर आए। एक मुठी मात्रै बाचौले बाचौले तिमी भनेर आए। बिग्रे जस्तो लाग्यो मलाई, माफ गर्नु होला, यो काटिदिनु होला।
ल ल ल मैले अघि भने सम्झिसकेँ। कस्तो भने एउटा बिरुवालाई राग जस्तो हामीले सिकेको शास्त्रीय सङ्गीतकै क्लासिकल म्युजिक सुनाउने गरेको थियो अरे।
आज रूपक बाँसुरीजी चाहिँ अत्याधिक खुसीको अवस्था छ,
अनि खुसी छु म। अनि अर्को कुरो के हो भने एउटालाई चाहिँ त्यो डिस्को खालको कि अलि डुङडुङ डाङडुङ पर्ने खालको म्युजिक सुनाएको अरे बिरुवालाई होइन, तिनवटा ठाउँमा एकै ठाउँमा रोपेकोलाई भनौँ न। अनि एउटालाई चाहिँ सुनाउँदैन सुनाएको अरे के शास्त्रीय। अनि यो त्यो डाङडुङ सुनाउने बिरुवा चाहिँ छिटो मऱ्यो अरे, हेर्नुहोस् होइन, दर्शकहरूलाई सुनाइरहेको छु है मैले होइन। अनि सुनाउँदै नसुनाएको चाहिँ मर्दा नि मरेन, धेरै हलक्क बढ्दा नि बढेन, ठिकै रह्यो अरे। क्लासिकल शास्त्रीय सङ्गीत जो राग हामीले सिकेको सङ्गीतहरू मैले गफ लगाइरहन्छु नि, सङ्गीत भने यस्तो हुन्छ उस्तो हुन्छ भने बोट बिरुवाहरू हलक्क बढ्यो अरे के, त्यस्तो हुन्छ के सङ्गीत भनेको।
भिटामिनै भयो।
हो, त्यही भएर मैले पशुपन्छीको कुरा निकालेको थिएँ नि, त्यस्तो हुन्छ।
हुन्छ सर, हामी हजुर हामी लगभग अन्तिम चरणमा छौँ होइन, र अब हजुरले के भन्नुहुन्छ त उहाँलाई
अब अन्तिम चरणमा म चाहिँ के भन्न चाहन्छु भने खुसीले गदगद छु म, किनभने उहाँको मनमा लुकेर बसेका कुराहरू भनौँ अथवा पुरा गर्नको लागि अवसर पाएँ मैले।
सँगै लिएर आउनु भएको छ?
यस्ता व्यक्ति, उहाँहरू जस्तो व्यक्ति यहाँ नेपालमा धेरै छन्। त्यस्तो व्यक्तिहरू हुनुहुन्छ भने हाम्रो सङ्गीत भविष्य अभियानलाई भनौँ अथवा रूपक बाँसुरीलाई सम्झिँदा तपाईँहरू पिर नमानिकन सम्झिनु होला, हामी पुरा गर्नेछौँ तपाईँहरूको इच्छा।
भन्न चाहन्छु। अनि दर्शकहरूलाई कस्तो लाग्यो उहाँको, मैले उहाँलाई अगाडि बढाउन लागिराखेको छु।
हुन्छ,
उहाँको इच्छा सिङ्गर बन्ने हो, यो नेपालभरि भनौँ अथवा जहाँ पनि सबैले सुनुन् भन्ने उहाँको इच्छा छ। एक दिन त हामी मरेर जाने हो, आफ्नो केही छोडेर जाउँ भन्ने उहाँको कुरो मैले सुनेँ बुझेँ। कस्तो लाग्यो दर्शकहरूले भन्न पर्यो के, दर्शकहरूले अगाडि अब दर्शकहरूलाई नै छोड्नुपर्छ।
दर्शकहरूको हातमा छोडिदिनु भयो अब।
कस्तो भने मैले त सुनेँ, मलाई त खुब मार्मिक लाग्छ उहाँको भोइस टच हट टच छ, उहाँको साउन्ड भन्ने बित्तिकै उहाँ सुन्ने बित्तिकै सायद योभन्दा अगाडि दिनमा पनि दर्शकहरूले अथवा मलाई पनि धेरैले प्रतिक्रिया दिइसके, तैँले धेरै राम्रो व्यक्तिको प्रस्तुति मिडियामा ल्याएछस् भन्ने कुराहरू आइसकेको छ। त्यही भएर म मक्ख पनि छु।
हुन्छ हुन्छ, अब हामी शरदजीसँग हामी अन्तिम चरणमा छौँ र जानुभन्दा अगाडि एउटा गीत त पक्कै पनि छोड्नेछौँ हामीले दर्शकहरूलाई। र सो त्योभन्दा अगाडि के भन्नुहुन्छ त सम्पूर्ण दर्शक महानुभावहरूलाई?
सम्पूर्ण म दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भन्दाखेरि मलाई एकदमै देश विदेश जुन ठाउँबाट हेरिरहनु भएको छ, तपाईँहरूले जुन मेरो स्वरलाई एकदमै सुनिरहनु भएको छ, जहाँ जता भए पनि हजुरले सुनेर एकदमै प्रतिक्रिया दिनुहोला। मेरो केही कमी कमजोरी छ भने पनि हजुरहरूले एकदमै मलाई त्यहाँनिर यहाँनिर यो सच्याउ भनेर हजुरले भनिदिनु होला। मेरा सबै कमी कमजोरीलाई चाहिँ हजुरले एकदमै भन्यो भने मलाई पनि आफ्नो त्रुटिहरूमा चाहिँ, आफ्नो गल्तीहरूमा चाहिँ मलाई सुधार्ने मौका दिनुहोला भन्ने मेरो त्यो आशा हो। अब फेरि हजुरहरूले मलाई एकदम राम्रो गाएको छ, उसले एकदम मिठो स्वर छ भने चाहिँ फेरि म मात्तिन थाल्छु कि भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ। तर प्लिज जहाँनिर जे गल्ती छ त्यहाँनिर भनिदिनु होला मेरो त्रुटिहरू, मेरो गल्तीहरूलाई। म त्यही भन्न चाहन्छु र एकदम मन पराएर मेरो आवाजहरूलाई मलाई साँच्चै नै तपाईँहरूको मायाको खाँचो छ, तपाईँहरूको सपोर्ट, हौसला र तपाईँको हरेक कुराको मलाई चाहिँ एकदमै खाँचो छ। म त्यही भन्न चाहन्छु।
हजुर दर्शकवृन्द, र आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया लाइक गरिदिनु, सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन घन्टी दबाउन चाहिँ नबिर्सनु होला भन्दै आफ्नो
हाम्रो साथीलाई पनि धेरै धेरै धन्यवाद। फेरि
मनमा लागेको प्रतिक्रियाहरू पनि पक्कै पनि कमेन्ट बक्समा राखिदिनु होला र शरदजीले जुन गाउनुभएको गीत छ उहाँको कलालाई सम्मान गरिदिनु होला, माया गरिदिनु होला, साथ सहयोग र हौसला यहाँहरूले प्रदान गर्नुहोला भन्दै म आज चाहिँ बिदा हुन चाहन्छु। र त्योभन्दा अगाडि मैले चाहिँ एउटा गीतबाट मिठो चाहिँ गीत छोड्नेछु।
हाम्रो साथी, हाम्रो सुन्नु होला, हाम्रो साथी नुर सेभेन स्टारलाई पनि धेरै धेरै धन्यवाद। फेरि अहिले दर्शकलाई मात्र भन्ने कुरा हजुरहरू रिसाउनु होला, हाम्रो भिडियोलाई, हाम्रो यो बोलीलाई दर्शक माझ पुर्याउन अहम भूमिका त मिडियाले पनि खेलेको हुन्छ। त्यही भएर हाम्रो साथी भनौँ अथवा नुर सेभेन स्टार तपाईँहरूले कुनबाट प्रसारण गरिदिनुहुन्छ, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ।
हुन्छ, हामी अब जाँदा जाँदै कुन गीत चाहिँ प्रस्तुत गर्नुहुन्छ हजुरले, छोड्नुहुन्छ?
ल एउटै
म फेरि नै स्वरूप राजाचार्यको नै गीत गाउन चाहन्छु।
हुन्छ हुन्छ।
मेरो गीत निकालेको छैन, नत्र रूपा बाँसुरी गीत गाउँछु भन्थे कि उहाँले। ल।
सायद राष्ट्रिय गान हो जस्तो लाग्छ मलाई, राष्ट्रिय गीत गान त होइन, राष्ट्रिय गीत जस्तै। जहाँ छन् बुद्ध काका स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता, जहाँ छन् बुद्ध आँखा। हस्, धन्यवाद।